नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। लुम्बिनी प्रदेशका 6674 जनाले ल्याए जीपीए। सरकारको आगामी नीति कार्यक्रम केही नयाँ केही उत्साहजनक। प्रधानमन्त्री बालेनले देखाउनुभयो सदनको गरिमामा अमर्यादित व्यवहार, विपक्षीद्वारा आलोचना। गर्मीमा उखुको रस लाभदायक, शीतलता पनि दिने ऊर्जा पनि दिने। बुटवलका चोक चोकमा बढ्यो उखुका रसको व्यापार, उपभोक्ता आकर्षित। हान्टा भाइरसको त्रास विश्वभर, संक्रमण फैलिँदै जाँदा नागरिक त्रसित। पानी जहाजबाट उद्धार गरिएका हान्टा संक्रमित नेब्रास्का पुगे। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता जारी। प्रतियोगितामा 8 टिम सहभागी, खेलप्रति खेलाडी र सर्वसाधारणको आकर्षण। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानो टिमीमा पत्रकार सम्मेलन आयोजना गरी बोर्डले सोमबार साँझ नतिजा सार्वजनिक गरेको हो।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पत्रकार सम्मेलन आयोजना गरेर बोर्डले सोमबार साँझ नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। एसईई परीक्षा गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यस पटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरेको हो। यस वर्ष एसईई परीक्षामा 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए। नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेका छन्। एसईई को नतिजा हेर्न वेबसाइट सहितको सूची सार्वजनिक गरेको छ। जसअनुसार एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिने जनाएको छ। विद्यार्थीहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई आधिकारिक सर्टकोड मार्फत नतिजा हेर्न सक्ने कार्यालयले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार यो वर्ष बागमती प्रदेशमा सबैभन्दा धेरै विद्यार्थीले 3.60 देखि 4 जीपीए ल्याएका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार यो वर्ष बागमती प्रदेशमा सबैभन्दा धेरै विद्यार्थीले 3.60 देखि 4 जीपीए ल्याएका छन्। बागमतीमा 20,429 जनाले यो जीपीए ल्याएका हुन्। त्यस्तै कोशीमा 8,674 जनाले 3.60 देखि 4 जीपीए ल्याएका छन्। मधेसमा 6,172, गण्डकीमा 3,999, लुम्बिनीमा 6,436, कर्णालीमा 1,268 र सुदूरपश्चिममा 1,414 जनाले 3.60 देखि 4 जीपीएसम्म ल्याएका हुन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। विदेश जाने श्रमिक, करको दायरा र केही नीति नागरिक उत्साह जगाउने खालका छन्।
सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई अत्याधिक सेवा शुल्क लिनेमाथि कारबाही गर्ने भएको छ। वैदेशिक रोजगारीमा सुरक्षित, व्यवस्थित र प्रतिफलयुक्त बनाइनेछ। अत्याधिक सेवा शुल्क र श्रम शोषण विरुद्ध कारबाही गरिनेछ। वैदेशिक रोजगारीमा जानेको लागि छुट्टै सेवा उपलब्ध गराइनेछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले यस्तो व्यवस्था गरेको हो। करको संरचना पुनरावलोकन गर्ने भएको छ, जसमा उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको करको बोझ घटाइनेछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले यस्तो व्यवस्था गरेको हो। सरकारले आयोजना प्रभावित जनतालाई अब मुआब्जा नभई आयोजनाको सेयर उपलब्ध गराउने भएको छ। आयोजना पीडित जनतालाई सेयर दिने बारे सरकारले पछि कानुनी व्यवस्था गर्नेछ। सरकारले विदेशी लगानीकर्तालाई भिजा प्रदान गर्ने भएको छ। लगानीलाई प्रोत्साहन गर्न तथा प्रवर्धन गर्न सरकारले लगानीकर्तालाई लगानी भिजा प्रदान गर्ने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको संरचनागत सुधार गरिने भएको छ। सरकारले आगामी आर्थिक वर्षमा प्राधिकरण मातहतमा रहेको सेवा प्रदायक र नियमनकारी निकायलाई बेग्ला बेग्लै बनाउने भएको छ। सरकारले आगामी आर्थिक वर्षभित्र नेपालको संविधान संशोधनका लागि बहस पत्र तयार गर्ने विषयलाई नीति तथा कार्यक्रममा समावेश गरेको छ। सरकारले खोरेत तथा पशुपन्छीमा लाग्ने रोग निवारणका लागि अभियानमुखी खोप कार्यक्रम चलाउने भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सबैभन्दा बढी मान सम्मान र मर्यादाको ख्याल गरिने स्थान संसदमा सोमबार उदेक लाग्दो दृश्य देखियो। संघीय संसदको संयुक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दा गर्दै बैठक छाडेर हिँड्नुभयो। प्रतिपक्षीय दलहरूले विरोध गरेका छन्। सबैभन्दा बढी मान सम्मान र मर्यादाको ख्याल गरिने स्थान संसदमा सोमबार उदेक लाग्दो दृश्य देखियो। संघीय संसदको संयुक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दा बैठक छाडेर हिँड्नुभयो। आफ्नै नेतृत्वको सरकारले तयार पारेको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले पेश गर्दा प्रधानमन्त्री नै बैठक छोडेर हिँड्नु संसदीय अभ्यासलाई वर्षौंदेखि नियालेकाहरूले अमर्यादाको पराकाष्ठ भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई विदाई गर्दा प्रधानमन्त्रीको कुर्सी खाली थियो। यति मात्र होइन, बालेनले धन्यवाद प्रस्ताव पारित नहुँदै बैठक छोड्नुभयो। प्रधानमन्त्री शाहको यस्तो व्यवहारप्रति विपक्षी दलले आपत्ति जनाएका छन्। संसदीय मर्यादा उल्लङ्घन भएको र स्वेच्छाचारिताले पराकाष्ठ नाघेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम पेश गर्न 1 घण्टा 10 मिनट लागेको थियो, तर त्यो अवधिसम्म प्रधानमन्त्री शाहले कुर्नु भएन। सकिनुभन्दा करिब 15 मिनट अघि बैठक छोडेर हिँड्नुभयो। राष्ट्रपति बाहिरिएपछि दुवै सदनका छुट्टा छुट्टै बैठक बसेर धन्यवाद प्रस्ताव पारित गरिन्छ। त्यही प्रयोजनका लागि बसेको बैठकमा प्रधानमन्त्री बालेन आउनु भएको थियो। त्यो बैठकमा उहाँ राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम सदनमा टेबुल गर्नुभयो। त्यसपछि बालेन आफ्नो कुर्सीमा नबसी सिधै बैठक कक्षबाट बाहिरिनुभयो। राष्ट्रपतिलाई दिने धन्यवाद प्रस्ताव पारित गरुन्जेल पनि प्रधानमन्त्री बस्नु भएन, जुन अर्को सबैभन्दा स्वेच्छाचारिता भएको विपक्षी दलहरूको तर्क छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। गर्मीमा उखुको रस लाभदायक शीतलता पनि दिने र ऊर्जा पनि दिने मानिन्छ। बुटवलका चोकचोकमा अहिले उखुका रसको व्यापार बढेको छ, जसमा उपभोक्ता पनि आकर्षित बनेका छन्। एक रिपोर्ट।
गर्मी बढेसँगै उखुको रस पिउनेको संख्या पनि बढ्न थालेको छ। शरीरलाई शीतलता दिने, तिर्खा मेटाउने र तुरुन्त ऊर्जा प्रदान गर्ने भएकाले गर्मी मौसममा उखुको रस धेरैको रोजाइमा पर्ने गरेको छ। विशेष गरी दिउँसोको चर्को घाममा मानिसहरू चिसो पेय पदार्थ खोज्ने हुँदा उखुको रसको व्यापार पनि बढ्दै गएको व्यवसायीहरू बताउँछन्। अहिले बुटवलका विभिन्न चोक चौराहामा उखुको जुस बेच्दै व्यापारीहरू व्यस्त छन्। बुद्धनगर, अस्पताल लाइन, मिलन चोक लगायतका बजार क्षेत्रमा उखु पेलेर ताजा रस निकाल्दै ग्राहकहरूलाई बिक्री गर्ने गरेको देखिने गर्छ। मेसिनमा उखु राखेर निकालिएको रसमा बरफ, कागती र केहीले अदुवा मिसाएर पनि बिक्री गर्ने गरेका छन्। अहिले बुटवलका बजारमा 2000 क्विन्टलसम्म उखुको बिक्री वितरण भइरहेको छ। यसरी किनेका उखुको रस यी व्यवसायीहरूले 40 रुपैयाँ गिलासदेखि 70 रुपैयाँ गिलाससम्ममा बेच्ने गरेका छन्। व्यापारीहरू गर्मी भएको दिनमा 2500 देखि 3000 सम्मको आमदानी हुने गरेको।
म गैंडावा गाउँपालिकादेखि वार्ड नम्बर 7 छतरपुरा। यो भयो 4-5 वर्ष व्यापार गरेको। गर्मी भए पर व्यापार हुन्छ, गर्मी नभए पर पानी परे पर बन्द गर्ने बस्ने। गिलास त कहिले अब मौसम भयो भने त 40, 50, 100 गिलाससम्म बिक्छ।
व्यवसायीहरूका अनुसार गर्मी बढेसँगै उखुको रसको माग दैनिक रूपमा बढिरहेको छ। बिहान भन्दा दिउँसो र साँझको समयमा ग्राहकहरूको भीड बढी हुने गरेको उनीहरूको भनाइ छ। बुटवलको हस्पिटल लाइन अगाडि फलफूल व्यवसाय गर्दै आउनुभएका र उखुको जुसको व्यापार गर्दै आउनुभएका गुड्डु बानिया उखुको जुसले व्यापारबाट राम्रै आमदानी हुने गरेको बताउनुहुन्छ। व्यवसायले कहिले बढी र कहिले कम हुने गरे पनि आमदानी भने राम्रै हुने गरेको उहाँको भनाइ छ।
त्रिवेणीबाट आउँछ। भरे हुँदैन, व्यापार हो, कहिले बढी हुन पनि सक्छ, कहिले कम पनि हुन सक्छ। हुन्छ, व्यापार हो कि कोही भरे हुँदैन भने।
उखुको रस स्वास्थ्यका दृष्टिकोणले पनि लाभदायक मानिन्छ। यसमा प्राकृतिक चिनी, पानी तथा शरीरलाई आवश्यक ऊर्जा दिने तत्व पाइने भएकाले थकान कम गर्न सहयोग पुग्ने विश्वास गरिन्छ। उखु खेती नेपालका तराई क्षेत्रहरूमा बढी हुने गरेको छ। रूपन्देही सहित नवलपरासी, कपिलवस्तु लगायतका जिल्लाबाट अहिले बुटवलमा उखु ल्याउने गरेको व्यवसायीहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। लुम्बिनी प्रदेशका 6674 जनाले ल्याए जीपीए। सरकारको आगामी नीति कार्यक्रम केही नयाँ केही उत्साहजनक। प्रधानमन्त्री बालेनले देखाउनुभयो सदनको गरिमामा अमर्यादित व्यवहार, विपक्षीद्वारा आलोचना। गर्मीमा उखुको रस लाभदायक, शीतलता पनि दिने, ऊर्जा पनि दिने। बुटवलका चोकचोकमा बढ्यो उखुका रसको व्यापार, उपभोक्ता आकर्षित। हान्टा भाइरसको त्रास विश्वभर, संक्रमण फैलिँदै जाँदा नागरिक त्रसित। पानी जहाजबाट उद्धार गरिएका हान्टा संक्रमित नेब्रास्का पुगे। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता जारी। प्रतियोगितामा 8 टिम सहभागी, खेलप्रति खेलाडी र सर्वसाधारणको आकर्षण। विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हान्टा भाइरस विषालु संक्रमण हान्टा फैलेको एउटा पानी जहाजबाट उद्धार गरिएका अमेरिकी यात्रुहरू सोमबार बिहान नेब्रास्का पुगेका छन्। उनीहरूलाई ओमाहा स्थित एक अत्याधुनिक र विशेष क्वारेन्टाइन युनिट अर्थात् जैविक सुरक्षा कक्षमा स्वास्थ्य परीक्षणका लागि लगिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार यो भाइरस अर्थात् विषाणु सामान्यतया मुसाहरूबाट मानिसमा सर्ने गर्दछ। तर एमभी होन्डियस नामक यस पानी जहाजमा यो विषाणु एक मानिसबाट अर्को मानिसमा सरेको हुन सक्ने अनुमान गरिएको छ। अप्रिल 11 देखि अहिलेसम्म यो जहाजमा रहेका 3 जनाको मृत्यु भइसकेको छ भने अन्य केही मानिसहरू बिरामी भएका छन्। अब खेल अपडेट। बुटवलमा उपमेयर कप फुटबल जारी छ। 2075 युवा परिवारको आयोजनामा भएको प्रतियोगिताको विजेताले 2,50,000 रुपैयाँ प्राप्त र दोस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 रुपैयाँ तथा विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई जनहित 10,000 रुपैयाँ प्रदान गरिनेछ भने प्रत्येक खेलको प्लेयर अफ the match हुने खेलाडीले 5,000 नगद पाउनेछन्।
बुटवलमा जारी दोस्रो राष्ट्रिय महिला फुटबल प्रतियोगिता
प्रतियोगिता हेर्न आउने दर्शकका लागि करिब 3,000 क्षमता भएको अस्थायी प्याराफिट निर्माण गरिएको छ। जेठ 2 गतेसम्म चल्ने प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा गत वर्षको विजेता ट्रिनिटी युवा क्लब वालिङ, उपविजेता Rising Star Club Kapilvastu, Padma Sports Club Okhaldhunga, RS Club Pokhara, Nepal Police Club Kathmandu, Sankata Club Kathmandu, Makwanpur Football Academy Hetauda र आयोजक 2075 युवा क्लबले सहभागिता जनाएका छन्।
2083 अन्तर्गत।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। लुम्बिनी प्रदेशका 6674 जनाले ल्याए जीपीए। सरकारको आगामी नीति कार्यक्रम केही नयाँ केही उत्साहजनक। प्रधानमन्त्री बालेनले देखाउनुभयो सदनको गरिमामा अमर्यादित व्यवहार, विपक्षीद्वारा आलोचना। गर्मीमा उखुको रस लाभदायक, शीतलता पनि दिने, ऊर्जा पनि दिने। बुटवलका चोकचोकमा बढ्यो उखुका रसको व्यापार, उपभोक्ता आकर्षित। हान्टा भाइरसको त्रास विश्वभर, संक्रमण फैलिँदै जाँदा नागरिक त्रसित। पानी जहाजबाट उद्धार गरिएका हान्टा संक्रमित नेब्रास्का पुगे। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता जारी। प्रतियोगितामा 8 टिम सहभागी, खेलप्रति खेलाडी र सर्वसाधारणको आकर्षण। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यति नै। नयाँ निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।